दर्शक तथा श्रोताबिन, आज हामी परशुराम नगरपालिका वडा नम्बर 9 जफती बसन्तपुर टोलमा पुगेका छौँ र आज हामी यहाँ एकजना कृषकसँग हामी कुराकानी गर्नेछौँ। शेर भैँसी पालन तथा कृषि फर्म भनेर दर्ता गरिएको यो फर्ममा आज हामी पुगेका छौँ र आज हामी स्वदेशमा रोजगारी गर्नका लागि आफ्नो लगानी लगाएर आफै आत्मनिर्भर बन्नका लागि प्रेरित हुनुभएका एकजना कृषकसँग हामी कुराकानी गर्नेछौँ र उहाँको फर्ममा के के छ, कसरी आफ्नो फर्म व्यवस्थित गर्नुभएको छ, यो बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र यति बेला हामी फर्म सञ्चालक लाल बहादुर बोहराज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र हामीले कुराकानी गरिरहँदाखेरि लाल बहादुर बोहराज्यू, कृषि पेसामा यसरी भैँसी पालन बाख्रा पालन गर्नुभएको छ, यो पेसातिर तपाईँ कसरी प्रेरित हुनुभयो, कसरी यो पेसा गर्नुपर्छ भन्ने किसिमको तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो?
सर, म यो तालिममा गएको थिएँ, तालिममा देखेँ अनि यसो गरेर आफ्नै देशमा गरेर बनाउन सकिने रहेछ काम गरेपछि भन्ने पनि सोच लाग्यो। अनि व्यवस्थापनको कमजोरी पऱ्यो सर। जसरी बैङ्कबाट लोन लिए, घर बनाउन मात्र पैसा सिद्धियो, त्यसमा पुरा पनि भएन। अनि यो बाख्राको पनि त्यस्तै हो सर, परदेशबाट पढाएको थियो, जो यो मैले सोचेको थिएँ त्यो गर्न सकिएन, त्यो भएर मलाई धोका भइरहेको छ पुरा। यसको जस्तो मैले मेरो सोच थियो त्यस अनुसारको भयो भनेपछि म एक्लैले 10वटा भैँसी र 40वटा बाख्रा एकदम खोडमा पाल्न सक्छु सर।
हजुर, योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो यो व्यवसायमा लाग्नुभन्दा अगाडि?
यो व्यवसायमा लाग्नुभन्दा अगाडि मैले इन्डियामा काम गरेको थिएँ, चौकीदार काम गरेँ। त्यहाँ 12 घन्टा त ड्युटी थियो, अनि 4-6 घन्टा फाल्तु काम गरेर पनि धौधौ हुन्थ्यो, त्यति गरेर पनि टोकाइ मिल्थ्यो। अब मैले घरमा 12 घन्टा होइन 8 घन्टा खटेपछि 10 भैँसी र 40 बाख्रालाई बनाउने सोच थियो सर मेरो। मसित लगानी भएन, सकेन सर।
त्यो 10 भैँसी र 40 बाख्रा घरमै पाल्ने?
घरमै पाल्ने, कहीँ जङ्गल नाश नगरेर आफ्नै खेतबारीबाट बनाएर पाल्न सक्ने आइडिया त थियो सर, तर लगानीको अभावले गर्न सकेँ।
अनि अहिले सरकारबाट कुनै स्थानीय तह अथवा वडा सरकार, नगर सरकार, प्रदेश सरकार, जिल्ला छन्, अहिले विभिन्न किसिमका सरकारी कार्यालयहरू छन्, योबाट कतिसम्म राहत पाउनुभयो अथवा कतिको चाहिँ सहयोग पाउनुभयो?
मैले यो परशुराम नगरपालिकाबाट 1,40,000 पाएको थिएँ सर। अनि यो जिल्ला भेटनरीबाट एक घाँस काट्ने मसिन अनुदानमा जिल्ला भेटनरीले दिएको थियो। अनि यो प्रदेश सरकारले बक्री पालन भनेर 50 जनालाई दिएको थियो, त्यसमा 79,000 त्यो पाएको थिएँ सर।
अहिले यो फर्म सञ्चालन यहाँसम्म पुर्याउँदाखेरि जम्मा लगानी चाहिँ कति लाग्यो तपाईँको?
लगानी त धेरै लागिसक्यो सर। अब अझै 4-5 लाख रुपियाँ कर्जामा छु, 7 लाख निकालेको त्यो बैङ्कको ऋण चाहिँ चुक्ता गरेको छु, 4-5 लाख हाल त अझ ऋण परेको छ।
अहिले फर्ममा चाहिँ के के पालन गर्नुभएको छ? भैँसी कति छन्, बाख्रा कति छन्, गाईहरू अन्य के के पाल्नु भएको छ?
सानसाना पाडापाडी लागेर भैँसी 7 भैँसी छन् सर, अनि 8-9 बाख्रा पनि छन्।
यसको खानाको आहारा कसरी व्यवस्थापन गर्नुभएको छ? भैँसीलाई, गाईलाई, यो बाख्रालाई आवश्यक पर्ने दाना पानी आहारा व्यवस्थापन कसरी गर्नुभएको?
मैले यो अब जसो भैँसीलाई राँगाबाट आम्दानी भएको रकमले भैँसीलाई डालो दिने गरेको छु। अनि यो बोकाबाट इन्कम भएवालाले बाख्रीलाई दाना, त्यसलाई घाँस स्याउलाक पनि खरिद्छु सर कहिलेकाहीँ।
राँगा र बोका पनि राख्नु भएको छ।
हजुर,
यो बापत चाहिँ मासिक कति आम्दानी हुन्छ?
अब यो सिजन अनुसार हुन्छ सर। अब यो आजभोलिको सिजनमा बढी हुन्छ, जसो गरम ठन्डा सिजनमा अलिक कम हुन्छ।
घाँसको पनि आवश्यकता पर्ला, दालो सबै कुराहरू आहारा चाहिएला।
हजुर,
घाँसका लागि जमिनको व्यवस्थापन कसरी गर्नुभएको छ? जमिन कति छ, कति घाँस लगाउनु भएको छ?
मैले आफ्नो खेतमा त 3-4 रोपनीमा लगाएको छु सर। अनि एक रोपनी त्यहाँ मामाको थियो, त्यसमा मात हालेको थिएँ। अनि यहाँ छिमेकीको जमिनमा पनि त्यहाँ मात हालेको छु सर।
अर्को छिमेकीसँगै
अहिले 10 रोपनी जति जय घाँस र वर्षेमी लाउने सोचमा छु सर।
भनेपछि आफूसँग भएको जमिनमा सम्पूर्ण रूपमा घाँस खेती गर्नुभएको छ र थप मातमा लिएर पनि केही जमिन गरेर 7वटा भैँसी र 10वटा जति बाख्रा घरमै मजाले पाल्नु भएको छ।
हजुर हजुर हजुर, पालिन्छ सर।
अबको योजना अब कसरी जाने, के गर्ने भन्ने?
अबको योजना भने अब मेरो योजना भने अब अन्धबाट हुँदैन सर। अब बैङ्कको लोन लिनलाई पनि अब सबैको सहमति चाहिने, अब जो घरमा आया छोरा उसले नहुने भयो, अब परदेशकाहरूले मिलेन सर। अब त्यही भएर म अझै 1-2 रोपनी जमिन बेचेर अब भैँसीको व्यवस्थापन र बक्रीको व्यवस्थापन गरेर म कहीँ नगएर आफ्नै घरमा खटेर गर्न सक्छु भन्ने होप छ सर।
हजुर, आम्दानी चाहिँ वार्षिक आम्दानी कति जति हुन्छ? त्यसरी खटियो भने कति हुन्छ र अहिलेको अवस्थामा चाहिँ कतिसम्म आम्दानी हुन्छ वर्षमा?
अहिलेको अवस्था त खास सर यो आम्दानी छैन, खालि तकलिफ मात्र छ। कम छ, कम भएपछि घाटा हुन्छ सर। कम्तीमा 6-7वटा भैँसी दिने भएपछि 30-40 बाख्रा भए त त्यसबाट आम्दानी हुन्थ्यो। अब छ कम, नभएपछि ऋणदानै गरेर पनि यिनीहरूलाई घाँस डालो, सुक्खा घाँस, हरियो घाँस खरिद्नै पर्छ सर।
अहिले त्यसो भए फर्म चाहिँ घाटामा छैन, जेनतेन गरेर चाहिँ चलाइराख्नु भएको छ र अब यसलाई झन् व्यवस्थित गर्ने तपाईँको योजना हो।
हजुर, हो, हजुर
जस्तो अहिले बेरोजगारी पनि एउटातिर छ, सबै दाजुभाइहरू देश परदेशतिर गइराखेको अवस्था छ र अहिले 9 नम्बरमा एउटा व्यावसायिक रूपमा चाहिँ कृषि पेसा गरिरहँदाखेरि खासमा चाहिँ चुनौती के के आउँछन् यो पेसा गर्दाखेरि, कसरी चुनौतीहरूको सामना गर्नुभएको छ?
हजुर। चुनौती अब त्यही हो सर, यिनीहरूलाई रोग व्यथा त्यो पनि आउँछ। अब अस्ति एक भैँसी मरिदियो। अब सानोतिनो बिमार भए त अब यहीँ जसरी माथि मामा छन् भेटनरी तालिम गरेका तिनीसित हुन्छ सल्लाह। गाभेदीमा भेटनरी मेडिकल छ, त्यहाँबाट आउँछ। त्यहाँ भएन भने जोगपुडाको भेटनरी मेडिकलमा पशु शाखासित औषधि त वहीँबाट ल्याउँछ।
पशु शाखामा। हजुर, सबै चाहे जति प्राविधिक सहयोग भेटनरी शाखाले दिइराखेको छ कि मागे जति अथवा तपाईँलाई आवश्यक जति दिन नसकेको कस्तो छ?
हजुर, त्यो त पुरा त हुँदैन सर। अब जब के औषधिको लागि गएपछि भेटनरीमा भेटनरीले भएको चिज त उनले दिन्छन्, नभएको चिज चाहिँ यो यो चाहिने हो भनेर लेखेर दिन्छन् र किनेर ल्याउनु पर्छ।
हजुर, जस्तो अब यसलाई अन्य जस्तो युवाहरू पेसातिर आकर्षित हुनका लागि अथवा विदेश जाने अथवा प्रदेश जाने, अर्काको देशमा काम गर्न जाने र त्यो पनि थोरै आम्दानी हुने किसिमको छ, अब यस्तो पेसातर्फ लाग्ने युवाहरू अथवा कृषक दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म त सुरुमा यो भन्न चाहन्छु कि सर, मैले डुबेपछि कोही गर्दैन। म जब एकदम सक्षम मैले योबाट फाइदा हुने रहेछ भन्ने गाउँमा प्रभाव पारिसकेपछि सबैले गर्छन्। जसरी म एकजना गर्दा गर्दै डुब्यो भनेपछि ए फल्नाले यस्तो गरेको थियो र त्यसो नगर भन्ने पनि एक हुन्छ। त्यही हिसाबले म लागिरहेको छु कि जसो तसो गरेर पनि यहाँबाट माथि उम्कन्छु भन्ने हिसाबले लागेको हुँ सर।
हजुर, युवाहरूको प्रेरणाको स्रोतका लागि तपाईँ चुनौतीको सामना गरिराख्नु भएको छ।
अब हजुर हजुर
बाख्रा पनि हामीले देख्यौँ, यो बाख्रालाई थप व्यवस्थापनका लागि, थप्नका लागि अथवा खोर व्यवस्थापनका लागि काहीँबाट त्यस्तो सहयोग पाउनु भयो कि भएन कुनै सरकारी निकायबाट?
हजुर।
अहिले के छ त्यसको लागि, केही प्रोसेसमा जानुभएको छ कि छैन?
त्यो त अब म गया पनि छैन सर प्रोसेसमा। अब यस्तो छ मेरो यहीँ खट्न खट्नै मलाई धौ भइहाल्छ, एक्लो मान्छे छु। अब काहीँ यो जसरी यो हाम्रो भेटनरीमा खोर व्यवस्थापन र यो घाँसको लागि सरकारले दिएका छन्, त्यहाँ फर्म भरेर त्यहाँ जाने पनि फुर्सद मिलेको छैन सर।
र यसलाई थप व्यवस्थित गर्नका लागि अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
म त अब भएपछि बैंकसँग, कुनै बैंकसँग आफ्नो फर्म धितो राखेर या आफ्नो जमिन धितो राखेर पनि गर्छु सर। यदि त्यस्तो धितो राखेर पनि नहुने भएपछि म एक दुई रोपनी अरू बेचेर पनि यो कामलाई म चाहिँ अगाडि बढाउँछु सर। म असक्षम यो कामबाट निक्ल्यो भनेपछि भोलि मेरो गाउँले दाजुभाइहरूले कसैले पनि भन्छ सर, ओए फल्ना चाहिँ यस्तो काम गर्दा गर्दै घाटामा गएर त्यस्तो नगर भन्छन्। म भन्छु यो कामलाई म जसरी भए पनि नाफामा निकालेर देखाउन सक्छु भन्ने मलाई विश्वास छ सर।
उसो त नगरपालिकामा एउटा कृषक समन्वय समिति पनि छ र त्यो वडा स्तरमा पनि गठन भइसकेको अवस्था छ। त्यो कृषक समन्वय समितिबाट के कसरी सहयोग प्राप्त गर्नुभएको छ?
हजुर,
के प्राविधिक कुराहरू, सरसल्लाहका कुराहरू के छ, कस्तो सहयोग पाउनु भएको छ कि छैन?
कृषि समूहबाट
समन्वय समिति छ नि, कृषक समन्वय समिति। हामी अब कृषकको आवाज उठाउँछौँ भनेर कृषक समन्वय समिति गठन गरेर प्रत्येक वडा स्तरहरूमा पनि विस्तार भइसकेको अवस्था छ र यो हाम्रो 9 नम्बर वडामा पनि कृषक समन्वय समिति गठन भयो। यसमा तपाईँलाई केही जानकारी छ कि छैन समन्वय समितिको बारेमा? तपाईँ पनि समितिमा बस्नुभएको छ कि छैन? यदि छ भने त्यहाँबाट कस्तो किसिमको सहयोग प्राप्त गर्नुभएको?
कृषि समूहमा छौँ सर। त्यो कृषि समन्वय समिति चाहिँ मलाई थाहा छैन।
अहिलेसम्म जानकारी छैन।
कृषि समूहले केराका बोटहरू सानसाना बोटहरू दिएको थियो सर। त्यसको मैले यहाँ अब सानो बोटलाई रोप्यो भनेपछि अलि गोडगाडमा लेट भएपछि झारले चेप्छ भनेर त्यहाँ बेर्ना बनाएर राखेको छु। अब पुस माघतिर सार्ने हो सर।
यो व्यवसाय सुरु गरेको चाहिँ कति भयो, कहिलेबाट सुरु गर्नुभएको?
यो फर्म दर्ता 2072मा गरेको थिएँ सर।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
2024 सालको जन्म हो सर।
भनेपछि 24 सालबाट अहिलेसम्म आइपुग्दाखेरि लामो चाहिँ यात्रा जीवनको पार गरिसक्नु भएको छ र पनि अब युवाहरूको भन्दा पनि ठुलो चाहिँ एउटा आँट गरेर व्यवसाय गर्ने चासो राखेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर।
पारिवारिक अवस्थाको कुरा गर्दाखेरि कतिजना परिवारमा कति सदस्य हुनुहुन्छ?
ए परिवारमा 3 छोरा छन् सर, 2 बुहारी।
आमा छन्, एक छोरी छ।
श्रीमती पनि जीवन साथी पनि सँगै
हजुर, यहाँ छैन सर, बेङ्गलोरमा छोरासित छ।
अहिले घरमा चाहिँ व्यवसायमा संलग्न कतिजना हुनुहुन्छ? एक्लै हो कि परिवारका अन्य सदस्यहरूले पनि सहयोग गरिराखेका छन्?
मम्मी छन्, भान्जी आया छन् पर जपतीबाट, 3 जना छौँ सर।
भने अब अन्तमा व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउनका लागि सरकारी समन्वय, सरकारबाट हुने अनुदानका कुराहरू पनि कतिपय अवस्थामा कृषकका नाममा फर्म मात्रै दर्ता गरेर लगानी सरकारबाट लिने र जो वास्तविक कृषक हो त्यसले चाहिँ सरकारबाट सेवा सुविधा नपाउने पनि एक किसिमको यो अझै पनि किसिमको छ।
हजुर
धेरै व्यक्तिहरूले त्यस्तो पनि गरिराखेका छन् र योबाट पनि लाभ लिने र आफ्नो व्यवसायलाई पनि सुदृढ गर्नका लागि, अगाडि बढाउनका लागि केही न केही आफ्नो प्रपोजल कुनै निकायहरूमा पेश गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ तपाईँले कागजी रूपमा मलाई यो फर्ममा यस्तो आवश्यकता छ, मेरो योजना यो छ भनेर चाहिँ कुन कुन निकायमा त्यसरी धाउनु भयो कि भएन?
हजुर, म कुनै निकायमा त्यसरी धाएको छैन सर।
सरकार त्यसका लागि त अब आफूले पनि केही प्रपोजल गरेर जानुपर्छ होला।
हजुर।
र वडा कार्यालयबाट कतिको सहयोग पाउनुभयो? वडा कार्यालय भनेको अहिले सबभन्दा नजिकको सरकार हो कृषकको, त्यहाँबाट कतिको सहयोग भयो?
ए वडा कार्यालयबाट त खासै केही भएन सर। त्यो उहाँ गएर मैले भनेन। एकचोटि यो टोल कमिटीको ऊ आया टाइममा यहाँ टोल कमिटीको बैठक थियो, त्यसमा एउटा निवेदन त्यो बनाएर दिया हो सर। त्यो के ऊ भएन, व्यक्तिगत फर्ममा कहाँ हुन्छ, समूह बनाएर हुने हो भन्ने त्यो समूहमा
भनेपछि वडाबाट अहिलेसम्म कुनै किसिमको सहयोग पाउनु भएको छैन।
पाएन सर।